मधेस प्रदेश सरकारको बजेट रोका गर्ने अर्थ मन्त्रालयको तयारी। चालु आर्थिक वर्षको अनुमानित लक्ष्य अनुसार राजस्व सङ्कलनमा असफल भएको निष्कर्ष। गण्डकीमा सरकारले अस्थायी कर्मचारी भर्ना गर्न जारी गरेको अध्यादेश संसदबाट स्वीकृत। मुख्यमन्त्रीले प्रस्तुत गरेको अध्यादेश सर्वसम्मतिद्वारा पारित। कोरोना समयमा बाँकेमा निर्माण गरिएको होल्डिङ सेन्टर स्वामित्व हस्तान्तरण नहुँदा प्रयोगविहीन। 29 करोड बढी लागतमा निर्माण गरिएका संरचना अलपत्र। र 24औं संस्करणको आहारा र पोखरा गोल्ड कपको उपाधिका लागि शनिबार नेपाल पुलिस र ब्ल्याक बुल्स भिड्दै उपाधि जितेर इतिहास रच्ने दाउमा पुलिस क्लब। आजको प्रदेश समाचार सुरु गरौँ मधेस प्रदेश सरकारको बजेट रोका गर्ने अर्थ मन्त्रालयको तयारी सम्बन्धी समाचारबाट। मधेस प्रदेश सरकारको अर्थ मन्त्रालयले बजेट रोका गर्ने तयारी गरेको छ। मन्त्रालय सहितका निकायमा बिहिबार पत्र पठाउँदै अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2081-82 अनुमानित लक्ष्य अनुसार राजस्व सङ्कलन नभएको कारण देखाउँदै बजेट रोक्ने चेतावनी दिएको हो। पत्रमा चालु आर्थिक वर्ष 2081-82 अनुमानित लक्ष्य अनुसार माघ मसान्तसम्म आन्तरिक स्रोततर्फ मात्र 28.53% राजस्व सङ्कलन भएको छ। त्यस्तै सङ्घीय सरकारले उपलब्ध गराउने वित्तीय समानीकरण अनुदानको तेस्रो किस्ताबाट केवल 13.24% मात्र प्राप्त हुने जानकारी आएको उल्लेख छ। समग्रमा कुल आय अनुमानको 30.35% मात्र प्राप्त भएकाले प्रदेश सञ्चित कोषमा न्यून मौजात रहेको र भुक्तानीमा चाप पर्न सक्ने सम्भावना देखिएकाले अर्थ मन्त्रालयको 30 माघको मन्त्रीस्तरीय निर्णय भएको पत्रमा उल्लेख छ। मन्त्रालयले खर्चमा मितव्ययिता अपनाउन र खर्च हुन नसक्ने रकम अनिवार्य रूपमा समर्पण गर्न निर्देशन दिएको हो। सम्झौता नभएका परियोजनाहरू तथा 50 लाख वा सोभन्दा कम विनियोजन भएका आयोजना तथा कार्यक्रमहरूको विवरण 2 दिनभित्र पठाउन सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिइएको छ। तोकिएको समयमा विवरण प्राप्त नभएमा आय सङ्कलनमा सुधार नभएसम्मका लागि सम्पन्न नभएका आयोजना तथा कार्यक्रमहरू रोक्का गर्न सकिने चेतावनी दिइएको छ। अर्थ मन्त्रालयले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 11वटा मन्त्रालय र आफ्नो अन्य माताहतका निकायमा पत्र पठाएको छ। अब गण्डकी प्रदेशमा अस्थायी कर्मचारी भर्ना गर्न बाटो खुलेको समाचार। गण्डकी प्रदेश सरकारले अस्थायी कर्मचारी भर्ना गर्न जारी गरेको अध्यादेश संसदद्वारा स्वीकृत भएको छ। करारमा कर्मचारी राख्न गण्डकी प्रदेश आफैले बनाएको निजामती सेवा ऐन बाधक भएपछि सरकारले ल्याएको अध्यादेश शुक्रबारको संसद बैठकमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले स्वीकृतिका लागि प्रस्तुत गरेका थिए। सभामुख कृष्णप्रसाद धितालले उक्त अध्यादेश सर्वसम्मतिले पारित भएको घोषणा गरे। गण्डकीमा 27 सिटको नेपाली काङ्ग्रेस र 22 सिटको नेकपा एमाले सत्तारूढ दल एक ठाउँमा हुँदा 60 सदस्यीय गण्डकी प्रदेश सभामा 2/3 भन्दा धेरै बढी छ। गण्डकीमा माओवादीका 7 र राप्रपाका 2 जना सांसद मात्रै विपक्षमा छन्। उक्त अध्यादेश गत 21 गते संसदमा पेश भएको थियो। अस्थायी कर्मचारी नियुक्ति गर्ने अध्यादेश संसदबाट बहुमतले स्वीकृत भएसँगै सरकारले फेरि त्यसलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा ल्याउनेछ। 2 वर्ष अघि आफैले जारी गरेको निजामती सेवा ऐनले करारमा कर्मचारी राख्न बन्देज गरेपछि लोकसेवा आयोगको असहमतिका बावजुद गण्डकी प्रदेश सरकारले गत पुस 9 गते अध्यादेश जारी भएको थियो। गत मङ्सिर 17 गते बसेको मन्त्री परिषदको बैठकले अध्यादेश ल्याउन लोकसेवासँग परामर्श लिने निर्णय गरेको थियो। लोकसेवा आयोगले प्रदेश निजामती सेवा ऐन र संघीय ऐनले पनि करार, ज्यालादारी, अस्थायी कर्मचारी राख्न नपाउने भन्दै असहमति जनाएको थियो। संघीय कानून अनुसार अस्थायी नियुक्ति सम्बन्धी व्यवस्थालाई टेकेर गण्डकीले अध्यादेश ल्याएको हो, तर गण्डकी प्रदेशले जारी गरेको निजामती सेवा ऐनमा यो व्यवस्था भने छैन। कोरोना महामारीको समयमा बाँकेमा निर्माण गरिएको होल्डिङ सेन्टर स्वामित्व हस्तान्तरण नहुँदा प्रयोगविहीन बनेको छ। नेपालगञ्ज उपमहानगरपालिका 14 भवानियापुरमा नेपाली सेनाको समन्वयमा निर्माण भएको होल्डिङ सेन्टरको स्वामित्व हस्तान्तरण नहुँदा 19 करोड बढीको संरचना अलपत्र परेको हो।
बाँकेको नेपालगञ्ज 14 स्थित भवानियापुरमा 26 बिघा भन्दा बढी क्षेत्रफलमा निर्माण गरिएको होल्डिङ सेन्टर स्वामित्व हस्तान्तरण नहुँदा अल्पत्र परेको छ। कोरोना महामारीको समयमा संघीय सरकारले भारतबाट स्वदेश फर्किने कोरोना संक्रमितलाई राख्ने उद्देश्यले बनाएको होल्डिङ सेन्टर स्वामित्व हस्तान्तरण नहुँदा प्रयोगविहीन बनेको हो। करिब 3 वर्षअघि संघीय सरकारको रु 29 करोड 38 लाख 20 हजार रुपैयाँमा लागतमा निर्माण भएको होल्डिङ सेन्टरमा 22वटा हलकोठा, 22वटा शौचालय र 15वटा भान्सा कोठा छन्, जसमा 50,000 व्यक्तिलाई राख्न सकिने गरी सेन्टरको निर्माण भएको थियो। तर होल्डिङ सेन्टरको स्वामित्व हस्तान्तरणमा देखिएको समस्याका कारण संरचना अल्पत्र परेको छ। होल्डिङ सेन्टर निर्माणको काम नेपाली सेनाले गरेको थियो। कोरोना महामारीको समयमा जमुनाहा नाका हुँदै भारतबाट आउने संक्रमितलाई राख्ने उद्देश्यले 1000 बेड क्षमताको होल्डिङ सेन्टर निर्माण गरिएको थियो। तर प्रयोगमा नआउँदै करोडौंको संरचना जीर्ण बन्दै गएपछि नागरिक तहमा चासो र चिन्ता बढेको छ।
समथिङ 30 करोड बढेर तपाईँको त्यो होल्डिङ सेन्टर तपाईँको आज प्रयोगविहीन हुँदाखेरि हामी यसलाई कसरी प्रयोग गर्ने भन्ने चिन्ताको विषय छ। र मलाई लाग्छ कि यस्ता किसिमका संरचनाहरू बनिसकेपछि नेपाल सरकारले त्यसलाई प्रयोगमा ल्याउनु आवश्यकता छ।
हनुमान कन्स्ट्रक्सनले निर्माण गरेको संरचनाको स्वामित्व हस्तान्तरणको भने कुनै टुङ्गो लाग्न सकेको छैन। गृह मन्त्रालयले गत कार्तिक 6 गते देशभरका होल्डिङ सेन्टरको उपयोग तथा संरक्षण हुने गरी सशस्त्र प्रहरी बल नेपाललाई हस्तान्तरण गर्ने निर्णय गरी कार्यान्वयनका लागि पत्राचार समेत गरेको छ। तर सञ्चालनको विषयमा भने अझै अस्पष्टता छ।
बाँकेमा नेपालगञ्ज उपमहानगरपालिका 14 पाटन पूर्व भनिएको छ। यसरी चाहिँ एपिएफलाई चाहिँ सशस्त्र प्रहरी बल नेपाललाई उक्त होल्डिङ सेन्टरहरू चाहिँ अर्को निर्णय नभएसम्मका लागि उपयोग र संरक्षण गर्ने जिम्मेवारी चाहिँ तोकिएको अवस्था चाहिँ छ।
संघीय सरकारको मातहतका रहेका देशभरका होल्डिङ सेन्टर सञ्चालनका लागि कार्यविधि बनाएर सञ्चालन गर्ने तयारी सरकारले गरेको छ। कार्यविधि निर्माण गरी स्थानीय सरकारलाई हस्तान्तरण गर्ने गरी तयार भएको छ। उता होल्डिङ सेन्टर प्रयोगमा ल्याउन सङ्घ र प्रदेश सरकारसँग समन्वय र सहकार्य गर्ने नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ।
प्रदेश सरकार अथवा सङ्घीय सरकार र स्थानीय तह मिलेर त्यसलाई चाहिँ तिनटै एउटा सहकार्य गरेर यदि बनाउन सकिन्छ, त्यसमा कर्मचारीहरूको दरबन्दीको अवस्था र सबै कुरा गरेर यदि गर्न सक्यो भने हामी तयार छौँ। त्यसको कार्यविधि चाहिँ मलाई लाग्छ सङ्घीय सरकारले चाहिँ बनाइरहेको अवस्था चाहिँ।
सरकारले कोरोना महामारीको समयमा तराईका विभिन्न जिल्लाका सीमावर्ती क्षेत्रमा 2 अर्ब 16 करोड बढी रुपैयाँ खर्चेर होल्डिङ सेन्टर बनाए पनि प्रयोगमा नआउँदा राज्यको लगानी बालुवामा पानी जस्तै भएको छ।